नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वडा नम्बर 11 को भवन शिलान्यास गरिएको छ। वडा भवनको पोखरा महानगरपालिका प्रमुख मानबहादुर जीसीले बुधबार शिलान्यास गर्नुभएको हो। साबिक काहूँ गाविस र फूलबारीको सिमानामा रहेको ठाउँमा भवन निर्माण गर्न लागि हो। शिलान्यास कार्यक्रममा बोल्दै प्रमुख मानबहादुर जीसीले जनताले तिरेको करबाट नै भवन निर्माण गर्न लागि बताउँदै भवनको रेखदेख वडावासी सबैले गर्नुपर्ने बताउनुभयो। जनतालाई सेवा दिने कार्यालय व्यवस्थित हुनु पर्दछ। उहाँले भन्नुभयो, जनताको करबाट भवन बन्ने भएकाले यो जनताकै घर हो। निर्माणदेखि रेखदेखमा जनताले पनि चासो दिनुपर्छ। अत्याधुनिक भवन निर्माणसँगै सुशासनलाई महानगरपालिकाले प्राथमिकतामा राखेर काम गरेको बताउनुभयो। मेयर जीसीले भवन निर्माण गर्दा गुणस्तरमा सम्झौता नगर्ने र भवन निर्माणमा निगरानी गर्न वडावासीलाई आग्रह गर्नुभयो। तोकिएको मितिभन्दा अगाडि नै भवन सम्पन्न गर्न निर्माण पक्षलाई मेयर जीसीले निर्देशन समेत दिनुभयो। वडा नम्बर 11 का वडा अध्यक्ष मोहन प्रसाद बास्तोलाले लामो समयदेखि वडा कार्यालय भाडामा सञ्चालन हुँदै आएकोले भवन निर्माण गर्न लागि बताउनुभयो। घर भाडा बापत मासिक 30,000 बुझाउनु पर्ने उहाँले बताउनुभयो। वडा अध्यक्ष बास्तोलाले आगामी मङ्सिर 28 गतेदेखि पुस 8 गतेसम्म काहुमा धरहरा महोत्सव हुन लागेकाले त्यहाँसम्म पुग्नका लागि केही ठाउँमा सडक मर्मत गर्नुपर्ने भएकाले महानगरले सहयोग गर्न मेयर जीसीसँग आग्रह गर्नुभयो। 2,49,33,000मा दुई तले भवन आगामी 15 महिनाभित्र निर्माण गर्न लागि महानगरका इन्जिनियर ध्रुव भट्टराईले जानकारी दिनुभयो। कार्यक्रममा निर्माणको जिम्मा पाएको कम्पनीका अनिल खड्काले तोकिएको समयभित्रै भवन निर्माण गर्न प्रतिबद्धता समेत जनाउनु भएको छ। वडा अध्यक्ष मोहन प्रसाद बास्तोलाको अध्यक्षतामा भएको कार्यक्रममा वडा सदस्य तीर्थ गुरुङ र वडा सचिव शिवहरि शर्माले बोल्नु भएको थियो। हवस् त न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।